आजको कक्षामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को पाठ 2 मा रहेको गाउँको माया कथाको समीक्षात्मक प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको कक्षा पहिलो प्रश्नबाट। आजको समीक्षात्मक प्रश्न अन्तर्गत पहिलो प्रश्न रहेको छ, गाउँको माया कथामा के कस्तो समाजको चित्रण गरिएको छ? यो प्रश्नको उत्तर रहेको छ, गाउँको माया कथामा ग्रामीण समाजको यथार्थ चित्रण गरिएको छ। यसले नेपालको ग्रामीण जीवनशैली, सामाजिक संरचना, सङ्घर्ष र मानवीय संवेदनालाई उजागर गरेको छ। यसमा खास गरी गाउँका मानिसहरूको श्रमजीवी जीवन, उनीहरूको दैनिकी, आपसी सम्बन्ध र सामाजिक आर्थिक असमानतालाई देखाइएको छ। यस कथामा देखाइएको ग्रामीण समाजका यथार्थहरूलाई निम्न बुँदाहरूमा प्रस्तुत गरिएको छ। पहिलो बुँदा रहेको छ श्रमजीवी ग्रामीण जीवनशैली। यो कथामा परिछन जस्ता गाउँलेहरू जो हलो जोत्छन्, गोठालो गर्छन् र खेतीमा व्यस्त हुन्छन्, तिनीहरूको श्रमजीवी जीवनको चित्रण गरिएको छ। उनीहरू ज्यालादारीमा काम गर्छन् र यही श्रमको भरमा जीवन चलाउँछन्। परिछनको छोरोले पनि बाउको बाटो पछ्याउँछ। यो श्रम परम्परागत रूपमा पुस्तान्तरित हुने गर्छ। श्रमजीवीहरूका लागि गाउँको अर्थव्यवस्था कृषि, पशुपालन र श्रममाथि निर्भर रहेको देखिन्छ। श्रमिकका सन्तानहरू श्रमिक नै बन्नुपर्ने अनि शोषक वर्गका सन्तानले जन्मजात रूपमा शोषणको प्रमाणपत्र प्राप्त गर्ने तितो यथार्थ कथामा प्रस्तुत गरिएको छ। त्यसैगरी दोस्रो बुँदा रहेको छ सामाजिक आर्थिक विभाजन। गाउँको माया कथाले समाजमा श्रमिक र धनी वर्गबीचको अन्तराललाई प्रस्तुत गरेको छ। मालिकहरूले ज्याला घटाउँदा र श्रमिकहरू आन्दोलनमा उत्रिँदा धनी वर्गले मजदुरहरूलाई विभाजित गरिदिन्छन्। यसले ग्रामीण क्षेत्रमा देखिएको शोषण र अन्यायलाई उजागर गर्छ। कथाभित्र तीन पार्टीको उल्लेखले गाउँमा विभाजनको प्रक्रिया र श्रमिकहरूको एकता कसरी भत्किएको छ भन्ने देखाउँछ। तेस्रो बुँदा रहेको छ शिक्षा र चेतनाको अन्तराल। कथाको पात्र किसन भाइ गाउँबाट परदेशी भइसकेका छन् र शिक्षित भएका छन्, जसले परिछन र उनीहरूबीचको दूरी बढाएको छ। गाउँमा शिक्षाको कमीले मानिसलाई असहाय बनाउँछ भने शिक्षित व्यक्तिलाई समाजले अभिमान र आशाको प्रतीक मान्छ। परिछनको गुनासोले पनि ग्रामीण समाजमा शिक्षाको कमी र यसको परिणामस्वरूप उत्पन्न चेतनागत विभाजनको चर्चा गरेको छ। चौथो बुँदा रहेको छ सामुदायिक सम्बन्ध र आपसी सहयोग। कथामा किसन भाइ र परिछनको मित्रताको चर्चा छ। उनीहरू बाल्यकालका मित्र हुन्, जसले सँगै काम गर्थे, खेल्थे। यसले ग्रामीण समाजमा देखिने आपसी सहयोग, मित्रता र एकताको परम्परालाई देखाउँछ। त्यस्तै गाउँलेहरूले एक अर्कालाई मद्दत गर्ने, बाढीमा मानिसहरूलाई तार्ने, साझा समस्याहरूमा सँगै लड्ने जस्ता कुराले सामुदायिक सम्बन्धलाई उजागर गर्छ। पाँचौँ बुँदा रहेको छ परम्परा र परिवर्तनको टकराव। यस कथामा परम्परागत ढाँचाबाट बाहिर निस्कन खोज्ने परिछनको सङ्घर्षलाई चित्रण गरिएको छ। परिछनहरूले मालिकहरू विरुद्ध हडताल गरे तापनि सफल हुन सकेनन्। यसले परम्परागत संरचनालाई तोड्न खोज्दा आउने अवरोध र परिवर्तनको सङ्घर्षलाई देखाइएको छ। छैटौँ बुँदा रहेको छ शोषण र सङ्घर्ष। कथामा धनी र मालिकहरूले गरिब श्रमिकहरूको शोषण गरेको देखिन्छ। उनीहरू श्रमिकहरूको मेहनतबाट फाइदा उठाउँछन् र आफ्नो एकाधिकार कायम राख्न नयाँ षड्यन्त्र रच्छन्। श्रमिकहरू भने एकता, सङ्घर्ष र नयाँ चेतनाको खोजीमा छन्। समग्रमा यस कथाले ग्रामीण जीवनमा देखिने सङ्घर्ष, सामाजिक आर्थिक विभाजन, परम्परा र परिवर्तनको टकराव, श्रमजीवीहरूको कठोर जीवन र उनीहरूको चेतना अनि शोषण र अन्यायलाई गहिरो रूपमा चित्रण गरेको छ। दोस्रो प्रश्न रहेको छ कृष्ण र परिछनको चरित्र चित्रण गर्नुहोस्। यस अन्तर्गत हामी सर्वप्रथम कृष्णको चरित्र चित्रण गर्दैछौँ।
कृष्ण यस कथाका मुख्य पात्र हुन्। उनी एक शिक्षित व्यक्ति हुन्, जसले आफ्नो गाउँ छोडेर सहरतिर गएर केही समय बिताएका छन्। लगभग 2 वर्षपछि गाउँ फर्कँदा उनले गाउँका पुराना सम्झनाहरू र सम्बन्धहरू फेरि सम्झन्छन्। उनको मनमा गाउँको सम्झनाहरू ताजा छन्, विशेष गरी पुराना साथीहरू, गाउँको वातावरण र परम्पराहरू। उनले गाउँमा आफ्नो स्थान र गहिरो जिम्मेवारी बोध गर्छन्। कृष्णको चरित्र केही प्रकारका द्वन्द्वहरूसँग जोडिएको छ। एकातिर उनी शिक्षित भएर गाउँ छोडेका छन् र अब बाहिरी संसारको अनुभव र ज्ञान छ। अर्कोतिर उनले गाउँका साथीहरूको जीवन, विशेष गरी परिछन जस्ता साथीहरूको कठिन जीवनलाई बुझ्न थालेका छन्। गाउँमा फर्किँदा उनलाई गाउँ र आफ्ना पुराना मित्रहरूसँगको सम्बन्धमा छुट्टै प्रकारको दूरीको अनुभव हुन्छ। उनी शिक्षित भए पनि गाउँलेहरू जस्तै साधारण जीवन बिताउन नपाउँदा उनलाई पीडा महसुस हुन्छ। कृष्ण गाउँका परम्परागत जीवनशैली र बाहिरी संसारबीचको अन्तराललाई गहिराईमा अनुभव गर्छन्। परिछन जस्ता साथीहरूलाई देखेर उनले गाउँमा आफ्नो अनुपस्थिति र त्यसले उत्पन्न गरेका अन्तरालहरूलाई महसुस गर्छन्। परिछनले उनीसँग गाउँको समस्या, जीवनशैली र सामाजिक अवस्थाको बारेमा कुरा गर्दा कृष्णलाई गाउँमा केही गर्नुपर्ने जिम्मेवारीको बोध हुन्छ। कृष्णको व्यक्तित्वमा गहिरो समझ, संवेदनशीलता र सामाजिक जिम्मेवारीको भावना छ। उनी गाउँका समस्या, विशेष गरी आर्थिक र सामाजिक असमानताहरूसँग जोडिएका मुद्दाहरूलाई गहिरो चिन्तन गर्छन्। उनी केवल एउटा शिक्षित व्यक्ति मात्र नभएर गाउँका लागि केही गर्न चाहने, गाउँ र सहरबीचको असमानताको खाडललाई भर्न चाहने व्यक्ति हुन्। चरित्र चित्रण अन्तर्गत दोस्रो पात्र रहेका छन् परिछन। प्रस्तुत छ परिछनको चरित्र चित्रण। परिछन एक सरल, इमान्दार, मेहनती गाउँले किसान हो, जो आफ्नो जीवनको अधिकांश समय हलो जोत्ने र गाउँका विभिन्न कामहरूमा संलग्न भएको छ। उसले अत्यन्तै सङ्घर्षपूर्ण जीवन जिउँदै आएको छ र श्रम उसको अस्तित्वको मुख्य आधार हो। कथा अनुसार परिछन किशोर अवस्थादेखि नै खेती किसानीमा लागेर हलगोरु जोत्दै गोठालो बस्दै आएको छ। उसको जीवनमा परम्परागत मूल्य, कामप्रति लगाव र सरलता स्पष्ट रूपमा झल्किन्छ। परिछन समाजको अन्यायपूर्ण स्थिति र असमानताप्रति सजग छ। उसमा विद्रोहको सामर्थ्य पनि देखिन्छ। हडतालमा भाग लिएर सामूहिक प्रयासको महत्त्वलाई बुझ्न थालेको छ, जसले उसको सामूहिक चेतना र सामाजिक न्यायको बुझाइलाई उजागर गर्छ। यो बुझाइले परिछनलाई एउटा सचेत नागरिकको रूपमा चित्रण गर्छ, जसलाई गाउँमा भइरहेको अन्याय र शोषणको बारेमा जानकारी छ। परिछन साथीहरूप्रति अत्यन्तै निष्ठावान र सहयोगी देखिन्छ। ऊ आफ्नो बालसखा किशनलाई आदरका साथ सम्झन्छ र उसका विचार, निर्णय र शिक्षाप्रति एक प्रकारको गहिरो सम्मान गर्छ। यद्यपि उसको जीवनमा किशन जस्ता पढेलेखेका मानिसहरूबाट छुट्टिएको भाव पनि प्रकट हुन्छ, जहाँ उसले आफूलाई गँवार ठान्छ। उसले आफ्नो छोरालाई पनि आफ्नो जस्तै परम्परागत काम सिकाउने चाहना राखेको छ, जसले उसमा यथास्थितिमा बस्ने मनोवृत्ति झल्काउँछ। परिछनले आफ्नो गाउँ, समाज र साथीहरूलाई अत्यन्तै माया गर्छ र जिम्मेवारीको बोध गर्छ। ऊ परिवर्तनको समर्थक हो। ऊ गाउँको समस्या, परम्परा र पाखुरीको महत्त्वलाई बुझ्ने पात्र हो।